NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ र आज सार्वजनिक भएको मौद्रिक नीतिको धेरैले प्रशंसा गरेका छन्। साँच्चीकै अब नेपालको अर्थतन्त्र चलायमान हुन्छ, नेपालमा अब व्यापार व्यवसाय गर्ने मान्छेमा उत्साह आउँछ, अब साँच्चीकै ब्याङ्किङ क्षेत्र खुकुलो भयो, त्यसो भए अब ऋण लिनेहरूलाई कुनै समस्या आउँदैन र साँच्चीकै नेपाल राष्ट्र ब्याङ्कले ब्याज दर घटाएकै हो त? अब कालो सूचीमा पर्नेहरूको लागि साँच्चीकै सेवा सुविधा दिन नेपाल राष्ट्र ब्याङ्क कसरी तयार भयो, किन तयार भयो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र यसपटकको मौद्रिक नीतिमा प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्रीका अर्थ सल्लाहकार युवराज खतिवडाको दबाब राष्ट्र ब्याङ्कले खेप्नु परेकै हो त? हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो बिचमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक प्रवक्ता डाक्टर गुणाकर भट्ट हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। भट्टजी, आराम हुन्छ?
धन्यवाद, धन्यवाद, नमस्कार।
अब सबैको ध्यान राष्ट्र ब्याङ्कतिर थियो।
आराम छु।
राष्ट्र ब्याङ्कले मौद्रिक नीति त ल्यायो, तर उथल पुथल हुने गरी ल्यायो नि यसपटक अर्थतन्त्रमा चाहिँ चलायमान बनाउनुको लागि।
मुलुकको अर्थतन्त्र सञ्चालनका लागि मुख्य रूपमा दुईटा नीतिको भूमिका रहन्छ। एउटा वित्त नीति, त्यसलाई सरकारको बजेटरी नीति भनेर आम मान्छेले बुझ्नुहुन्छ, बजेटरी पोलिसी, बजेट भनेर हामी बुझ्छौँ। अर्को भनेको मौद्रिक नीति हो। मौद्रिक नीतिको व्यवस्थापन, मौद्रिक नीतिको तर्जुमा, मौद्रिक नीतिले लिने उद्देश्य, लक्ष्य भनेको हाम्रो जस्तो मुलुकहरूमा मुख्य रूपमा बजेटले तय गरेका लक्ष्यहरूसित तादात्म्यता मिलाएर आउने हुन्छ। जस्तो चालु आर्थिक वर्षको लागि बजेटले 6% आर्थिक वृद्धि हासिल गर्ने र 5.5% सीमाभित्र रहेर मुद्रास्फीति कायम गर्ने भन्ने राखेको छ। त मुख्य रूपमा यो आर्थिक लक्ष्यलाई केन्द्रमा राखेर मौद्रिक नीति पनि तर्जुमा गरिएको छ। यद्यपि मौद्रिक नीतिका आफ्ना केही सीमाहरू हुन्छन्। मौद्रिक नीतिको तर्जुमा गर्दाखेरि हामीले त्यसको प्रसारण संयन्त्र भन्छौँ, त्यो कसरी अन्तिम हाम्रा लक्ष्यहरूसम्म पुग्न सक्छ, अन्तिम उद्देश्यहरूसम्म पुग्न सक्छ। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने मौद्रिक नीतिको एउटा मात्रै उद्देश्य छैन। मौद्रिक नीतिको उद्देश्य भनेको हामी कहाँ मूल्य स्थायित्व त छँदैछ, जसरी संसारका अरू केन्द्रीय बैङ्कहरूले मूल्य स्थायित्वलाई आफ्नो नीतिको केन्द्रमा राखेका हुन्छन्, त्यसै गरिकन हामीले वित्तीय स्थायित्व भनेर भन्छौँ। जसरी बैङ्क वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्छन्, कर्जाको गुणस्तरको कुरो त्यहाँ आउन सक्छ, कर्जाको सही ठाउँमा उपयोग भएको छ कि छैन भन्ने कुरा आउन सक्छ र त्यो वित्तीय स्थायित्वको विषय हो भने अर्को भनेको बाह्य क्षेत्र स्थायित्व। हामी कहाँ नेपालको सन्दर्भमा कम्तीमा पनि 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित हुनुपर्छ भनेर हामीले केही वर्ष यता निरन्तर त्यो लक्ष्य राखेका छौँ र त्यो लक्ष्यलाई पनि हामीले केन्द्रमा राख्नुपर्ने हुन्छ। त्यसैले मौद्रिक नीतिको प्राथमिकता भनेको खालि आर्थिक वृद्धि, मूल्य स्थायित्व मात्रै नभइकन केही अरू विषयहरू पनि छन् र यिनै मौद्रिक नीतिका अन्तिम लक्ष्यहरूलाई केन्द्रमा राखेर आज पनि मौद्रिक नीति सार्वजनिक भएको हो।
होइन, आज मौद्रिक नीति आयो, तर तपाईँहरू धेरै कुरामा लचिलो हुनुभएको छ, सरकारलाई सहयोग गर्नुभएको छ। वर्तमान सरकारको अर्थ नीतिको बारेमा तपाईँहरू साँच्चीकै किन खुकुलो हुनुभयो, कारण के हो, किन सकारात्मक हुनुभयो क्या?
वित्त नीति र मौद्रिक नीतिको बिचमा समन्वय त हुनैपर्छ।
समन्वय त विगतमा भएको थिएन नि त।
विगतमा समन्वय भएन भन्ने होइन, समन्वय
अर्थमन्त्री र गभर्नरको बिचमा द्वन्द्व थियो, सरकारले भनेको कुरा मानेन गभर्नरले भनेर व्यापक रूपमा बहस भयो हाम्रो देशमा।
गुणाकरजी,
अब यो 2 वर्ष 3 वर्ष अगाडि नेपालको अर्थतन्त्रमा मुख्य रूपमा समष्टिगत आर्थिक
समस्या थियो नि त्यतिखेर अर्थतन्त्रमा, तर तपाईँले अर्थतन्त्रलाई त्यतिखेर चलायमान बनाउन चाहनु भएन, मौद्रिक नीति कसिलो बनाइदिनु भयो।
त्यति बेला समष्टिगत आर्थिक स्थायित्वमा प्रश्न उठिरहेको विषय थियो। त्यति बेला कस्तो बेला थियो भन्नुहुन्छ भने विदेशी विनिमय सञ्चित हाम्रो रित्तिँदै जाने हो कि 7 महिनाको हामीले लक्ष्य राखेका छौँ, कम्तीमा पनि 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित हुनुपर्छ भनेर आएका छौँ। 7 महिनाभन्दा पनि तल आइसकेको थियो, 6.6 महिनामा आइसकेको अवस्था थियो। र त्यस्तो अवस्थामा सेन्ट्रल ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले मुख्य रूपमा केन्द्रमा के उद्देश्य राख्यो त भनेर भन्दा यो बाह्य क्षेत्र स्थायित्व कतै खुस्कियो भने नेपालको स्थिति पनि छिमेकमा अरू मुलुकहरूले भोगिरहेको जस्तो हुनसक्छ। श्रीलङ्का हामीले त्यति बेला सुन्यौँ, सबैले सुनेको विषय, आम मान्छेको जिब्रोमा पनि त्यो सुनियो। पाकिस्तान पनि त्यस्तै किसिमको समस्याबाट गुज्रियो। त हाम्रो अर्थतन्त्र त्यस्तो प्रकारको समस्यामा नजाओस् भन्ने विषयलाई राष्ट्र ब्याङ्कले केन्द्रमा राख्यो। अहिले परिस्थिति फरक छ। अहिले हेर्नुहुन्छ भने समष्टिगत आर्थिक स्थायित्वका धेरै पक्षहरूमा अहिले सकारात्मक हामीले हेर्न सक्छौँ, सकारात्मक रूपमा हेर्न सक्छौँ। जस्तो विदेशी विनिमय सञ्चित अहिले हाम्रो 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ। करिब करिब 20 खर्ब नेपाली रुपियाँमा अहिले हाम्रो विदेशी विनिमय सञ्चित छ, 19 खर्ब 67 अर्ब छ। त यो राम्रो पक्ष हो, यसलाई हामीले उपयोग गर्न सक्छौँ। के का लागि
होइन, तपाईँले चाहिँ विदेशी मुद्रा सञ्चितको कुरा गर्नुभयो, यो राम्रो पक्ष भन्नुभयो, तर मेरो प्रश्न गुणाकरजी कहाँनिर भन्दाखेरि विगतमा छ नि आएका मौद्रिक नीतिको बारेमा व्यापक रूपमा आलोचना भएको थियो, उद्योगपति, व्यापारीले, अर्थविदहरूले, सरकारले त्यतिखेर विरोध गर्थ्यो। यसपटक सबैले स्वागत गरे। तपाईँहरू यति लचिलो भइदिनु भयो कि अहिले हाम्रो देशमा छ नि अर्थतन्त्र चाहिँ अब एकदम चलायमान हुने भयो, कुनै समस्यामा चाहिँ अर्थतन्त्र छैन भनेर सङ्केत गर्न खोज्नु भयो तपाईँले?
आर्थिक वृद्धिलाई केन्द्रमा राख्ने जुन विषय छ त्यो विषय मौद्रिक नीतिबाट मात्रै सम्बोधन हुन सक्दैन। यो कुरा हामीले प्रष्ट रूपमा बुझ्नुपर्छ। आज जारी गरिएका जति पनि नियामकीय व्यवस्थाहरू छन्, मौद्रिक नीतिका व्यवस्थाहरू छन्, यी व्यवस्था आउने बित्तिकै फेरि आर्थिक वृद्धि 6% भइ नै हाल्छ भन्ने होइन। त्यसका लागि अन्य क्षेत्र र विशेष गरी वित्त नीतिको प्रभावकारिता अत्यन्त महत्त्वपूर्ण हुन्छ। वित्त नीतिको प्रभावकारिता भन्ने बित्तिकै विकास निर्माणका कामहरू, पुँजीगत खर्चका विषयहरू, आम मान्छेहरूको कन्फिडेन्स बिल्डअप गर्ने, नेपालको सन्दर्भमा भन्नुहुन्छ भने इकोनोमिक फ्याक्टर्स मात्रै नभइकन नन इकोनोमिक फ्याक्टर्सका कारणले पनि कतिपय अवस्थामा अर्थतन्त्रलाई समस्या परिरहेको हुन्छ। त्यसैले मौद्रिक नीतिले आज गरेका जुन व्यवस्थाहरू छन् त्यो व्यवस्था आउने बित्तिकै ल अब 6% आर्थिक वृद्धि हासिल भइ नै हाल्छ भन्ने होइन। यसले के गरिदिएको त भनेर भन्दा सहजीकरण गरिदिएको छ। कर्जासित सम्बन्धित व्यवस्थाहरूलाई कसरी सहज बनाउन सकिन्छ। अहिले बैङ्क वित्तीय संस्थाहरूसँग कर्जा दिनका लागि साधन उपलब्ध छ, लोनेबल फन्ड उपलब्ध छ। त्यो लोनेबल फन्डलाई हामीले अधिकतम यो समयमा उपयोग गर्न दियौँ भने आर्थिक क्रियाकलाप विस्तारलाई सहयोग पुग्न सक्छ भन्ने विषयलाई राष्ट्र ब्याङ्कले पनि प्राथमिकतामा राखेको छ।
गुणाकरजी, एउटा प्रश्न अहम रूपमा अहिले बहस भएको छ वैचारिक रूपमा, होइन? राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याए, राम्रो ल्यायो भनेर धेरैले भने। असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थालाई हटाएर तपाईँहरूले यसपटक 1.10% कायम गर्नुभएको छ। यो किन गर्नुभयो र यसले ब्याङ्कहरूको कति कर्जा विस्तार हुन्छ? 1, 2, 3 बताउनुहोस् त।
यसमा म दुई तिनवटा कुराहरू राख्छु तपाईँलाई। यो वर्षको मौद्रिक नीतिको अडान के हो त भनेर भन्दा सजगतापूर्ण ढङ्गले हामीले लचिलो मौद्रिक नीति लिएका छौँ। कससली फ्लेक्जिबल अथवा एकोमोडेटिभ मोनिटरी पोलिसी हो, यो कुरा हामीले केन्द्रमा राख्नुपर्छ। जस्तो राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीको इन्स्ट्रुमेन्टको रूपमा जुन हामीले कोरिडोरलाई अगाडि बढाइरहेछौँ, ब्याजदर कोरिडोरलाई चाहिँ हामीले अपरेटिङ टार्गेट भनेर भन्छौँ, यो सञ्चालन लक्ष्यको रूपमा जुन राखिरहेछौँ त्यसमा हेर्नुहुन्छ भने बैङ्क दरलाई 7%बाट 6.5%मा ल्याइयो, नीतिगत दरलाई 5.5%बाट 5%मा ल्याइयो र त्यो कोरिडोरको तल्लो सीमा जुन 3% छ त्यसलाई यथावत राखियो। महत्त्वपूर्ण मोनिटरी पोलिसीको मुख्य विषय त यो हो नि। यो विषयमा हामीले के कुरा सङ्केत गऱ्यौँ, बजारलाई के सन्देश दिन खोजेको त भनेर भन्दा मोनिटरी पोलिसी पूर्ण रूपमा फेरि एकोमोडेटिभ होइन। यो मोनिटरी पोलिसी भनेको लचिलो छ, तर हामी त्यत्तिकै सजग छौँ। जस्तो कि त्यो मोनिटरी पोलिसीको तल्लो सीमामा रहेको अथवा चाहिँ कोरिडोरको तल्लो सीमामा रहेको फ्लोरलाई 3%बाट तल झारेका छैनौँ भन्ने कुरा पनि त्यहाँ देखाइएको छ। अब यो सँगसँगै केही नियामकीय व्यवस्थाहरू गरिए। नियामकीय व्यवस्थाहरू गर्दाखेरि अहिले ब्याङ्कहरूलाई पुँजी कोषको दबाब छ, उनीहरूको पुँजी पर्याप्तता पुर्याउन अलिकति केही दबाब छ र उनीहरूको त्यो पुँजी कोषको दबाबलाई सम्बोधन गऱ्यौँ भने कर्जा विस्तार गर्न ब्याङ्कहरूसित उपलब्ध लोनेबल फन्डको सही उपयोग हुन सक्छ भनेर के व्यवस्थाहरू आए। त्यो मध्ये एउटा व्यवस्था यो पनि हो कि उनीहरूले असल कर्जाका लागि गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्था जुन 1.2% छ त्यसलाई 1.1%मा ल्याउने। केही समय अगाडि यो 1.3% थियो, त्यसलाई हामीले बिस्तारै घटाउँदै गयौँ, 1.25, 1.2 भएर अहिले 1.1मा आएको छ। त यो व्यवस्थाबाट अहिले प्रारम्भिक तथ्याङ्कले के देखाउँछ भन्नुहुन्छ भने करिबन करिबन उनीहरूको 5 अर्ब जति पुँजी रिलिज हुन सक्छ, त्यसले करिब 50 अर्बको हाराहारीमा कर्जा पनि विस्तार हुन सक्छ भन्ने देखिन्छ।
होइन, तपाईँले जुन किसिमको व्याख्या गर्नुभयो, समीक्षा गर्नुभयो, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यसपटकको मौद्रिक नीति ल्याउनको लागि सरकारले तपाईँलाई दबाब दियो, राम्रो ल्याउनुपर्छ, सरकारलाई सहयोग हुने गरी ल्याउनुपर्छ, सरकारको सहयोगी बन्नुपर्छ नेपाल राष्ट्र ब्याङ्क भनेर। प्रधानमन्त्रीको पनि त्यही चाहना थियो केपी शर्मा ओलीको, किनभने मौद्रिक नीति पहिले आइसकेको थियो, तपाईँले रोक्नुभयो, त्यसमा परिमार्जन गर्नुभयो र युवराज खतिवडाको दबाब पर्यो प्रधानमन्त्रीको अर्थ सल्लाहकारको। त्यो कुरा त स्वीकार्नुहुन्छ नि तपाईँ।
यसमा कस्तो व्यवस्था छ भन्नुहुन्छ भने आर्थिक वर्ष समाप्त भएको 15 दिनभित्र मौद्रिक नीति ल्याउने भन्ने व्यवस्था छ। त्यसो भए भएर हामीले त्यो सीमाभित्रै मौद्रिक नीति ल्याएका छौँ। मौद्रिक नीतिका विषयमा धेरै पक्षहरूको चासो हुनु, सरोकार हुनु, सरोकारवालाहरूले आफ्ना कुराहरू राख्नु, हामीले विभिन्न पक्षहरूसँग अन्तर्क्रिया गऱ्यौँ, उनीहरूका सुझाव लियौँ, त्यसमा सरकारको चासो हुनु यो स्वाभाविक हो। किन भन्दा सरकारको वित्त नीति र नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गर्ने मौद्रिक नीतिको बिचमा समन्वय हुनैपर्छ।
तर तपाईँले छ नि विगतमा जसरी मौद्रिक नीति ल्याउनुहुन्थ्यो, सरकारलाई असफल बनाउने गरी ल्याउनुहुन्थ्यो, अर्थमन्त्री र गभर्नरको बिचमा ठुलो मतभेद हुन्थ्यो। यसपटक भएन देखिएन नि, विष्णु पौडेलको चाहना अनुसारै आयो नि मौद्रिक नीति।
मौद्रिक नीति तर्जुमा गर्दा केन्द्रीय बैङ्कले व्यक्तिगत सम्बन्धभन्दा पनि त्यति बेलाको अर्थतन्त्रको अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रा इकोनोमिक इन्डिकेटर्सले के सिग्नल गरिरहेका छन्, अर्थतन्त्रको अवस्था के छ, के कुरालाई प्राथमिकतामा राख्नुपर्छ, त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
जस्तो संसारका अरू केन्द्रीय बैङ्कहरूले पनि अहिले क्रमशः एकोमोडेटिभ मोनिटरी पोलिसीतिर जाने भन्ने सङ्केत गरिरहेका छन् र हाम्रो पनि अहिलेको प्राथमिकता के रह्यो त भन्नुहुन्छ भने विदेशी विनिमय सञ्चित सहज छ, इन्फ्लेसन तल आइरहेको छ, एक समय 7% भन्दा माथि रहेको इन्फ्लेसन चाहिँ केही महिना अगाडिसम्म अहिले आएर 4% को वरिपरि इन्फ्लेसन आइसकेको छ। तर सेन्ट्रल ब्याङ्कको दुईवटा मेजर जुन चाहिँ एउटा लक्ष्यहरू छ, अन्तिम लक्ष्य मोनिटरी पोलिसीको कि विदेशी विनिमय सञ्चित सहज हुनुपर्छ, त्यसै गरेर मुद्रास्फीति एउटा कम हुनुपर्छ भन्ने छ। त्यसमा दबाब कम भइसकेको अवस्थामा राष्ट्र बैङ्कले अहिले प्राथमिकता हो आन्तरिक रूपमा अर्थतन्त्रलाई कसरी चाहिँ हामीले अगाडि लान सक्छौँ, मुख्य रूपमा आर्थिक क्रियाकलाप विस्तारलाई कसरी सहयोग बनाउन सकिन्छ र त्यसका लागि कर्जा नीतिलाई कहीँ कतै हामीले सहज बनाउनु पर्ने छ र त्यसका लागि स्पेस छ भने त्यो स्पेसको उपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ मौद्रिक नीतिमा आएको छ।
तर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, प्रचण्ड प्रधानमन्त्री हुँदा मौद्रिक नीति कसिलो थियो क्या, खुकुलो थिएन नि त।
अनि अब यो व्यक्तिगत रूपमा भन्दा पनि मलाई के लाग्छ भन्दा त्यति बेला अर्थतन्त्रमा स्थायित्वको एउटा चुनौती थियो, आर्थिक स्थायित्व कसरी गर्ने, जुन हामीले म्याक्रो इकोनोमिक स्टेबिलिटी भनेर भन्छौँ, मुद्रास्फीति पनि माथि गइरहेको, विदेशी विनिमय सञ्चित घटिरहेको अवस्था थियो भने आज त्यो अवस्थाभन्दा फरक अवस्था र आर्थिक क्रियाकलाप अपेक्षित रूपमा बढ्न नसकेको हेर्नुहुन्छ भने हिस्टोरिकल्ली हाम्रो करिब करिब 5 दशकको आर्थिक वृद्धि हामीले हेर्दाखेरि 4.2% जति आउँछ। र अहिले आर्थिक वृद्धि गत आर्थिक वर्षभन्दा अघिल्लो आर्थिक वर्ष जुन भर्खरै सकियो त्यो आर्थिक वर्षमा 4% भन्दा तल 3.87%, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 2% भन्दा तल। त यस्तो अवस्थाबाट हामीले अलिकति अर्थतन्त्रलाई बाहिर त निकाल्नुपर्छ। त्यसमा सरकारको पनि चासो छ, आम सर्वसाधारणको चासो छ, उद्योगी व्यापारीको चासो छ, सबै सरोकारवालाको चासो भएको विषयलाई अहिले अर्थतन्त्रमा हामीले के गर्नुपर्छ, विशेष गरेर कर्जा विस्तारलाई अलिकति सहज बनाउनुपर्छ भनेर राष्ट्र ब्याङ्कले के नियामकीय व्यवस्थामा सहजता चाहिँ अपनाएको हो।
अनि मौद्रिक नीतिको बारेमा धेरैको टिका टिप्पणी हाम्रो देशमा व्यापक रूपमा हुने गरेको थियो, तपाईँले हेर्नु भएको छ नि त होइन? आलोचना धेरै किसिमको छ नि, वाद प्रतिवाद, सकारात्मक र नकारात्मक दुवै पक्ष थियो। यसपटक तपाईँले हेर्नुभयो, नकारात्मक कुरा सुन्नेन। केपी शर्मा ओली, विष्णु पौडेल, युवराज खतिवडाको चाहना अनुसार मौद्रिक नीति तपाईँले ल्याइदिनु भयो, उहाँहरू खुसी हुनुहुन्छ गभर्नरसँग, महाप्रसाद अधिकारीसँग। त्यही होइन तपाईँहरूको नीति?
पोलिसीको कन्सिक्वेन्सको विषयमा हामी सबैले सजग हुनैपर्छ। आज पनि गरिएका जे जति व्यवस्थाहरू छन् यी व्यवस्था भनेका कुनै एउटा निश्चित अर्थतन्त्रको समूह, निश्चित क्षेत्रलाई मात्रै प्लिज गर्नका लागि आएका हुन् भन्ने बुझाइ राख्नुभन्दा पनि अहिलेको अर्थतन्त्रको आवश्यकता अनुसार यी व्यवस्थाहरू आए र केही समयपछि यी व्यवस्थाहरू फेरि यत्तिकै रहन्छन् भन्ने होइन। अर्थतन्त्रमा अर्को किसिमको दबाब देखियो भने हामीले फेरि रिभ्यू गर्नुपर्ने हुनसक्छ। त्यसैले अर्थतन्त्रमा चासो राख्ने र आर्थिक जुन स्टेक होल्डर्स हुनुहुन्छ, इकोनोमीका एजेन्ट्स हुनुहुन्छ, इकोनोमीमा प्ले गर्ने प्लेयर्स हुनुहुन्छ, उहाँहरूले के कुरा बुझ्नुपर्छ भनेर भन्दा हामीले आफ्नो ब्यालेन्स सिट, आफ्नो व्यक्तिगत ब्यालेन्स सिट त्यो अनुसार म्यानेज गर्नुपर्छ। आफ्नो फर्मको ब्यालेन्स सिट, आफ्नो कम्पनीको ब्यालेन्स सिटको विषयमा बढी चासो राख्नुपर्छ। मानौ तपाईँले कुनै ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने त्यो लगानीको प्रतिफल कतिको आउन सक्छ, त्यो दिगो हो कि होइन भन्ने विषयमा आम मान्छे बढी चासो राख्नुपर्छ, सजग हुनुपर्छ। मोनिटरी पोलिसीले आज धेरै कुरा लिबरल बनाइदिएको छ, धेरै सहज बनाइदिएको छ। त्यसैले चाहिँ सबै एकैचोटि विन्डफल गेन हुन्छ भनेर मान्छेले सोच्न थाल्यौँ भने भोलि अर्थतन्त्रमा अर्को किसिमको समस्या आउन सक्छ। मोनिटरी पोलिसीले त गरिदिया के हो त भनेर भन्दा आर्थिक वृद्धि हामीले 6% पुर्याउन सक्छौँ, हाम्रो सम्भावना त्यो हो।
सम्भावना छ आर्थिक वृद्धि 6% हुन्छ, गाह्रो छ नि।
त्यो 6%को आर्थिक वृद्धि हासिल गर्नका लागि ब्याङ्किङ क्षेत्रसित अहिले साधन पनि उपलब्ध छ। त्यो साधनलाई ब्याङ्किङ क्षेत्रसित जुन उपलब्ध साधन छ, ब्याज दर तल आएको अवस्था छ, ब्याङ्कहरूको वाणिज्य ब्याङ्कको आधार दर नै 8%मा आइसकेको छ, कर्जाको ब्याज दर 10%मा आएको छ।
ब्याङ्किङ क्षेत्रसँग कुनै समस्या छैन। अब
त यस्तो अवस्थामा हामीले ब्याङ्किङ क्षेत्र मार्फत आर्थिक क्रियाकलाप विस्तारलाई सहजीकरण गर्न सक्छौँ भन्ने कुरालाई मौद्रिक नीतिले प्राथमिकतामा राख्यो। त्यसका लागि तपाईँले हेर्नुहुन्छ भने ब्याङ्कसित सम्बन्धित केही व्यवस्थाहरू, उनीहरूको पुँजी पर्याप्तसित सम्बन्धित केही व्यवस्थाहरूलाई सहज बनाउने काम गरियो। त्यसै गरेर लघुवित्तसित सम्बन्धित व्यवस्थाहरू, विदेशी विनिमय सञ्चितसित सम्बन्धित व्यवस्थाहरू, डिजिटल पेमेन्टसित सम्बन्धित व्यवस्थाहरू, यी तमाम व्यवस्थाहरूमा हामीले सामूहिक रूपमा केही संशोधन गऱ्यौँ।
कर्जा पुनर्तालिकीकरण गर्न ऋणीहरूलाई के फाइदा हुन्छ मलाई बताउनुहोस्। 1 2 3।
लघुवित्तका ऋणीहरू भनेका कस्ता हुनुहुन्छ भन्नुहुन्छ भने आम सर्वसाधारण 3 लाखको हाराहारीसम्म उहाँहरूले ऋण लिनु भएको छ। अधिकांश ऋणीहरूको त्यस्तो अवस्था छ र उहाँहरूले कतिपय अवस्थामा नजानेर कर्जाको सही उपयोग पनि नगर्न सक्नुभएको हुनसक्छ। र विगतमा केही ऋणीहरूले एकभन्दा धेरै संस्थाहरूबाट कर्जा पनि लिनुभयो। त्यस्तो किसिमको अवस्थाबाट बिस्तारै बाहिर निकाल्नुपर्छ भनेर हामीले एक वर्ष यता, 1.5 वर्ष यता केही लघुवित्तका ऋणीहरूका लागि उहाँहरूलाई केन्द्रित गरेर केही व्यवस्थाहरू ल्याउँदै आएका छौँ। विगतमा पनि यो कर्जाको पुनर्संरचना गर्ने, पुनर्तालिकीकरण गर्ने यो सुविधा दिएकै हो। र अहिले पनि जुन अर्थतन्त्रको अघिकै कुरा आयो, फेरि आर्थिक क्रियाकलाप त्यति धेरै होइन, त्यो आर्थिक क्रियाकलाप विस्तार हुन नसकेको अवस्थाले गर्दा लघुवित्तका ऋणीहरू पनि प्रभावित हुनुहुन्छ र त्यसैले उहाँहरूलाई कर्जा तिर्नका लागि अझै केही समय आवश्यक हुनसक्छ र त्यसका लागि रिस्केड्युलिङ गर्ने, रिस्ट्रक्चरिङ गर्ने यो फ्यासिलिटी चाहिँ दिनुपर्छ भनेर मौद्रिक नीतिमा त्यो व्यवस्था आएको।
होइन, आर्थिक क्रियाकलापकै कुरा, त्यसो भए तपाईँ लघुवित्तलाई विशेष रूपमा प्राथमिकता दिनुभयो। यसपटक लघुवित्तलाई सञ्जीवनी बुटी दिनुभयो। यसपटक तपाईँले सहकारी पीडितहरूको लागि केही बोल्नु भएको छ? उनीहरूलाई सञ्जीवनी बुटी दिनु पर्दैन, केही बचाउनु पर्दैन?
अनि अब यस्तो छ, यो विषय आम मान्छेहरूलाई पनि यहाँको महत्त्वपूर्ण टेलिभिजन मार्फत बुझाउनु पर्ने विषय के हो भन्नुहुन्छ भने नेपालमा सहकारीको नियामक नेपाल राष्ट्र बैंक होइन है, होइन।
राष्ट्र ब्याङ्क बोलेन नि, तपाईँहरूसँग सरोकार छैन सहकारीको?
सरोकार अर्थतन्त्रमा एकदमै एकदमै महत्त्वपूर्ण भूमिका छ सहकारीको।
अर्थतन्त्रमा त्यसको ठुलो टेवा छ। सरकारको 3 खम्बे अर्थनीतिमा सहकारी एउटा पर्छ
सहकारीको योगदान महत्त्वपूर्ण छ। सहकारीले परिचालन गर्ने जुन कर्जा छ, सहकारीले परिचालन गर्ने जुन बचत छ, त्यसको अन्तर्सम्बन्ध बैंक वित्तीय संस्थासित पनि छ। तर सहकारीको नियमन चाहिँ नेपाल राष्ट्र बैंकले गर्दैन। त्यसैले सहकारीको विषयमा हामीले के ढिलो गरिरहेका छौँ भन्नुहुन्छ भने सहकारीको नियमन गर्न एउटा छुट्टै नियामक निकाय राख्नुपर्छ, एउटा छुट्टै विशिष्टीकृत चाहिँ सुपरभाइजरी एजेन्सी हामीले इस्ट्याब्लिस गर्नुपर्छ भन्ने कुरामा वर्षौँदेखि हामीले लेखिरहेछौँ, त्यो कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसैले सहकारीलाई जब हामीले आम मान्छेको बचत परिचालन गर्ने जिम्मा दिइरहेछौँ भने उनीहरूको नियमन पनि त्यत्तिकै महत्त्वपूर्ण छ, उनीहरूको सुपरभिजन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसमा अन्तर्राष्ट्रिय मापदण्डहरू के हुन सक्छन्, बैंक वित्तीय संस्थाहरूमा लागू गरेका मापदण्डहरूलाई कसरी त्यहाँ रिप्लिकेट गर्न सकिन्छ, यसका लागि हामीले राष्ट्र बैंकलाई जिम्मेवार बनाउने भन्दा पनि छुट्टै एउटा निकाय इस्ट्याब्लिस गर्नुपर्छ र त्यो निकायलाई जिम्मेवार बनाउन सक्यौँ र सहकारीको अवधारणा अनुसार सहकारीलाई चलाउन सक्यौँ भने सहकारी भने कस्तो भन्नुहुन्छ भने हेर्नु न, सहकारी भने कस्तो, अब सहकारी भने कस्तो हो भन्दा यदि 500 मान्छे मिलेर सहकारी बनाउनु भएको छ भने उहाँहरू एकले अर्कालाई सबैले चिन्या हुनुपर्छ।
होइन, सहकारी पीडित लाखौँ छन्, तपाईँलाई थाहा छ, अरबौँ रुपियाँ स्वाब हो देशमा। बचतकर्ता रोइरहेछन्, कराइरहेछन्, आन्दोलनमा छन्।
यो सहकारीको सिद्धान्त नै हामीले पढ्दाखेरिको पनि र यहाँहरू अहिले पनि सबैलाई सम्झना भएको कुरो के हो भन्दा one for all, all for all भन्ने हो है, एक सबैका लागि सबै सबैका लागि भन्ने हो। अब त्यहाँ चिनेकै छैन। लाखौँ लाख चाहिने ग्राहक बनाएर त सहकारी चल्न सक्दैन। त्यसैले सहकारीको विषयमा छुट्टै बहसको विषय हुनसक्छ होइन।
होइन, बहस गर्नै पर्छ सहकारीको बारेमा, राष्ट्र ब्याङ्क बोल्नै पर्छ है कुरा गर्छ।
हो, सहकारीको नियमन गर्नका लागि पहिलो काम छुट्टै एउटा नियामक बनाउनु पर्यो। दोस्रो काम भनेको सहकारीले परिचालन गर्ने बचतको सीमा कति हो, सहकारीको कार्यक्षेत्र कति हो, यस्ता कुराहरूलाई हामीले डिफाइन गर्नुपर्छ। जति डिफाइन गर्न ढिला गर्छौँ त्यसै गरिकन यो क्षेत्रले भोलि अरू क्षेत्रलाई पनि अप्ठ्यारो पार्न सक्छ।
यसपटक चेक बाउन्सको आधार मानेर कालो सूचीमा राख्ने व्यवस्था परिवर्तनमा के के चाहिँ तपाईँले मापदण्ड बनाउनु भयो? 1 2 3 केही परिवर्तन भयो चेक बाउन्सको बारेमा?
अब अहिले चेक डिसअनर भएको कारणले गर्दा व्यक्ति कालो सूचीमा पर्ने र उसका अरू आर्थिक क्रियाकलापहरू पनि प्रभावित हुने, उसको दैनिक व्यवहार पनि प्रभावित हुने जुन अहिले भइरहेछ, यसलाई अलिकति फरक किसिमले हामीले हेर्नुपर्छ भन्ने किसिमले हामीले यो कुरा अगाडि आएको हो।
अब
यद्यपि योसित सम्बन्धित निर्देशन जारी हुन बाँकी नै छ, निर्देशनमा केही संशोधन हुन्छ। कालो सूची सम्बन्धी जुन अहिले निर्देशन छ राष्ट्र बैंकले बैंक वित्तीय संस्थाहरूलाई जारी गरेको, त्यो निर्देशनमा हामीले संशोधन गर्दाखेरि यो विषयलाई लिन्छौँ। अब यो चेक बाउन्सको कुरो अथवा चेक डिसअनर हुने कुरो जुन छ, यसमा आम मान्छेले के बुझिदिनुपर्छ भन्नुहुन्छ भने यो दुई पक्ष बिचको मुख्य रूपमा त लेनदेनको विषय हो, त्यो कारोबारको विषय हो।
लेनदेन हो, तर पनि चेक बाउन्स भइसके मान्छेहरूको छ नि व्यवसाय त चौपट हुन्छ नि त, कालो सूचीमा पर्छ।
हो, त्यसैले
अब कम्पनी कालो सूचीमा परेपछि काम गर्न पाउँदैन, व्यक्ति कालो सूचीमा परेपछि काम गर्न पाउँदैन, ब्याङ्किङ कारोबार उसको हुँदैन।
हो त्यही कुरालाई त्यसैलाई सम्बोधन गर्नका लागि राष्ट्र बैंकको चालु आर्थिक वर्षको मौद्रिक नीतिमा यो विषय पनि उठान भएको छ र तदनुरूप निर्देशन पनि केही संशोधन भएर आउँछ।
जस्तो नेपाल राष्ट्र ब्याङ्कले अब कालो सूचीमा परेकोलाई तत्काल कारबाही गर्दैन, त्यसो भए ठ्याक्कै
राष्ट्र बैंकले कारबाही गर्ने भन्दा पनि विगत अहिलेसम्मको अहिले
होइन, तपाईँले सिफारिस गर्नुहुन्छ, तपाईँले सहजीकरण त गर्नुहुन्छ नि कारबाहीको लागि ब्याङ्कहरूलाई भन्नुहुन्छ नि त,
बैंकहरूलाई जुन जारी गरेको निर्देशन छ नि, त्यो निर्देशनमा केही संशोधन गर्न आवश्यक छ भन्ने कुरा
त्यसमा खुकुलो हुन्छ, केही संशोधन हुन्छ, ब्याङ्कहरूले जारी गरेको नियममा केही परिवर्तन हुन्छ, निर्देशनमा केही संशोधन हुन्छ।
हो। त्यो निर्देशनमा केही संशोधन गर्न आवश्यक छ भन्ने बुझेर राष्ट्र बैंकले यो मौद्रिक नीतिमा यो विषय उल्लेख गरेको छ। यसमा थप केही अभ्यास हुन बाँकी छ, थप केही कुराहरू अब निर्देशन मार्फत प्रष्ट हुन्छ। तर चाँडोभन्दा चाँडो निर्देशन राष्ट्र बैंकको विगतको होइन, त्यो मात्रै होइन, मोनिटरी पोलिसीमा भएका व्यवस्थाहरूको कार्यान्वयनका लागि लगत्तै निर्देशन जारी हुने अभ्यास छ र चाँडोभन्दा चाँडो केही निर्देशनहरू आउँछन्।
कहिले गर्नुहुन्छ निर्देशन? ठ्याक्कै चेक बाउन्सलाई लिएर चाँडैभन्दा चाँडो निर्देशन हुन्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कले 2 करोडसम्मको सहुलियत ऋण लिने उद्योगमा कृषिका लागि सहयोगी उद्योग, कृषि औजार उत्पादन, सूचना प्रविधि, पर्यटन लगायतका छन् आन्तरिक उत्पादनसँग सम्बन्धित क्षेत्रहरू कसरी चाहिँ जस्टिफाई गर्यो मलाई बताउनुहोस् त। 1 2 3।
हामीले विगतमा कच्चा पदार्थमा आधारित केही उद्योगहरू, त्यसै गरेर कृषिमा आधारित उद्योगहरूका लागि आधार दरमा 2% मात्रै थपेर कर्जा दिनुपर्छ भनेर ब्याङ्कहरूलाई निर्देशन गरेका थियौँ भने अहिले त्यसको दायरा अझै फराकिलो बनाएर त्यसमा सूचना प्रविधि क्षेत्र, पर्यटन क्षेत्र, साना होटलहरू हुन सक्छन्, साना अरू होमस्टेहरू हुन सक्छन्, यस्ताहरूलाई पनि सहज हुन्छ। अहिले सूचना प्रविधि क्षेत्र नेपालका लागि एउटा महत्त्वपूर्ण भरपर्दो क्षेत्रको रूपमा अगाडि आइरहेको छ र त्यो सूचना प्रविधि क्षेत्रलाई पनि कुनै न कुनै हिसाबबाट हामीले सहज गरिदिनुपर्छ, उनीहरूलाई पनि फेसिलिटेट गर्नुपर्छ भनेर यो व्यवस्था आएको छ।
जस्तो मलाई के बताउनुहोस् भन्दाखेरि अब कम्पनीले कर्जा चुक्ता गर्न नसकेमा अब कालो सूचीमा नपर्ने व्यवस्था किन गरियो? ठ्याक्कै
कम्पनीले कर्जा चुक्ता गर्न नसकेमा कालो सूचीमा नपर्ने भन्ने छैन, त्यस्तो व्यवस्था आएको छैन। त्यसमा मैले त्यसैले अघि पनि भने निर्देशनमा समग्र यो कुराहरू सम्बोधन हुन्छ। खालि कुरो के हो त भनेर भन्दा अहिले तत्काललाई निर्माण व्यवसायसित सम्बन्धित जुन उद्योगहरू छन्, निर्माण व्यवसायहरूलाई जुन एउटा समस्या परेको छ, त्यो निर्माण व्यवसायीहरूको समस्यालाई सम्बोधन गर्नका लागि अरू कारणले होइन कि यदि चेक बाउन्सकै कारणले उहाँहरू कालो सूचीमा पर्नुहुन्छ भने त्यसलाई अहिले चाहिँ नगर्ने, उनीहरूलाई
निर्माण व्यवसायीहरूलाई मात्रै अहिले तपाईँले छुट दिनुभयो।
कर्जा तिर्नका लागि उनीहरूलाई समय उपलब्ध गराउने मङ्सिर मसान्तसम्मको भन्ने कुरा आएको छ। यो चेक बाउन्स लगायत कालो सूची सम्बन्धी जुन राष्ट्र बैंकको निर्देशन छ, यो निर्देशनमा छिट्टै केही संशोधन भएर आउँछ र यसले यी समग्र कुराहरूलाई त्यही प्रष्ट रूपमा उल्लेख हुन्छ।
जस्तो निर्माण व्यवसायीलाई चाहिँ मौद्रिक नीति मार्फत विशेष सुविधा तपाईँले दिनुभयो होइन, यसपटक उनीहरू खुसी छन् निर्माण व्यवसायीहरू।
र यस्तो छ, अब अर्थतन्त्रका अहिले क्षेत्रहरू हेर्नुहुन्छ भने सङ्कुचनमा गएका क्षेत्र दुईवटा हुन्, एउटा म्यानुफ्याक्चरिङ क्षेत्र, अर्को कन्स्ट्रक्सन क्षेत्र। यी दुईवटा क्षेत्र नेगेटिभ ग्रोथमा छन्, ग्रोथ होइन, यिनीहरूको नेगेटिभ कन्ट्र्याक्सन भएको छ। त्यसैले यो क्षेत्रका लागि केही गर्न सक्यौँ, केही गऱ्यौँ भने राष्ट्र बैंकले गर्ने, बैंकिङ क्षेत्रले गर्ने केही फेसिलिटेसन मार्फत यो क्षेत्रलाई पनि चाँडोभन्दा चाँडो उठ्न सक्यो भने त्यसले त रोजगारी सिर्जनामा मद्दत पुर्याउँछ। त्यसले अर्थतन्त्रमा निर्माण क्षेत्र भन्ने बित्तिकै त्यसको त अन्तर सम्बन्ध छ। त्यसलाई हामीले ब्याकवर्ड लिङ्केज, फरवर्ड लिङ्केज जुन भनेर भन्छौँ, त्यसमा तमाम किसिमका घर निर्माणदेखि लिएर उद्योग व्यवसाय सञ्चालनका कुराहरू, रोजगारीका कुराहरू, कच्चा पदार्थसित सम्बन्धित अन्य फर्महरू, कृषि क्षेत्र, यो सबै जोडिएको छ योसित। त्यसो भए भएर यो क्षेत्र जुन नेगेटिभ ग्रोथमा छ, अहिले कन्ट्र्याक्सनमा रहेको छ, त्यो क्षेत्रको समस्यालाई सम्बोधन गर्नुपर्छ भनेर केही व्यवस्थाहरू विशेष रूपमा आएका हुन्।
2081 को मक्सीसम्म तिर्न मान्छेहरूलाई समस्या आयो भने तपाईँहरूले चाहिँ पुनर्तालिकाकरण गर्ने भएको हो त? ठ्याक्कै
यसमा कस्तो छ भनेर भन्दा हो, निर्माण व्यवसायीहरूका लागि कर्जा तिर्ने समय मङ्सिर मसान्तसम्म राखियो।
निर्माण व्यवसायीहरूको लागि चाहिँ समय बढाइदिनु भयो तपाईँहरूले
अरू उद्योगीहरूलाई विशेष गरेर उहाँहरूका परिस्थितिका कारणले कर्जा तिरिरहनु भएको छ, तर उद्योग सञ्चालन हुन सकेको छैन, व्यवसाय सञ्चालन हुन सकेको छैन भने त्यस्ता उद्योगी व्यवसायहरूलाई पनि केही सहज गर्नुपर्छ भनेर त्यो छुट्टै व्यवस्था आएको
त्यस्ता उद्योगको लागि। जस्तो जोइन्ट भेन्चर संलग्न कुनै पनि जेबी पार्टनर कालो सूचीमा परेको कारण अन्य जेबी पार्टनरको ब्याङ्किङ काम कारबाहीमा असर नपर्ने व्यवस्था तपाईँले गरिदिनु भयो
गरिएको छ। हो, यो पनि निर्माण व्यवसायलाई सहज बनाइदिनुपर्छ, किन भन्दा निर्माण व्यवसायमा जेबीको ठुलो रोल हुन्छ, उहाँहरू जेबीमै सञ्चालन हुनुहुन्छ।
निर्माण व्यवसायलाई सजिलो होस् भनेर।
त्यसो भए भएर एउटा कालो सूचीमा पर्ने बित्तिकै अर्कोको व्यापार, अर्कोको व्यवसाय चौपट हुने, बन्द हुने अवस्था चाहिँ हुनु हुँदैन भन्ने उद्देश्य पनि हो त्यो।
किन हाम्रो देशमा छ नि अर्थतन्त्र चलायमान हुनुपर्थ्यो, भएको छैन, अझै पनि शिथिलै छ। वास्तविकता हामीले भन्नै पर्छ, किनभने बजार छ नि खुम्चेको, कमजोर भएको, व्यापारहरू छ नि जसरी हुनुपर्थ्यो त्यो नभएको, व्यापारीहरू ठुलो पीडामा रहेको कुरा देखिन्छ। किनभने घर जग्गा बिक्री घटेको छ, त्यहाँ पनि एउटा समस्या होला। अब यो नीति आइसकेपछि मौद्रिक नीतिले चाहिँ घर जग्गामा चाहिँ के के फाइदा भयो त?
घर जग्गा मात्रै नभइकन समग्रमै एउटा त के भयो भन्दा ब्याज दरको इन्डिकेसन राष्ट्र बैंकले गर्यो। मौद्रिक नीतिको इन्स्ट्रुमेन्ट भनेको ब्याज दर हो। थोरै अझै त्यहाँ लचिलो बन्न सकिन्छ भनेर हामीले बैंक दर, नीतिगत दरहरूलाई घटायौँ। त्यसले अर्थतन्त्रका सबै क्षेत्रलाई सम्बोधन गरेको छ। त्यसै गरेर हामीले निर्माण क्षेत्र भन्यौँ, निर्माण क्षेत्रसित अरू क्षेत्र पनि अन्तर सम्बन्धित छन्। निर्माण क्षेत्रलाई सहज बनाउने बित्तिकै घर जग्गा लगायतका व्यवसायहरूलाई सहज हुन्छ, उनीहरूलाई पनि मद्दत पुग्छ। त्यसै गरेर हामीले परिस्थितिवश ऋण तिर्न नसक्नेहरूका लागि पनि त्यस्ता उद्योग व्यवसायलाई पनि केही सहज गरिदिनुपर्छ भन्यौँ। त्यसले अर्थतन्त्रका सबै क्षेत्रलाई चलायमान बनाउन सहयोगी भूमिका खेल्ने हुन्छ। त्यसो भए भएर कुनै एउटा क्षेत्र मात्र नभइकन समग्रमा अर्थतन्त्रका
अब अहिले कसैले ऋण तिर्न सकेन भने तपाईँहरूले मङ्सिर मसान्तसम्म तिरे पनि हुन्छ।
होइन, अब कसैले ऋण तिर्न भन्दा पनि के हो भन्दा होइन यो त्यो होइन, उसले परिस्थिति ऋण तिरिरहेछ, तर परिस्थिति बस चाहिँ नै उसको व्यवसाय सञ्चालन हो, व्यवसाय सञ्चालनमा छैन, उसको ऋण चाहिँ उसले तिरिरहेछ कुनै अरू ठाउँबाट।
त्यसमा कसैले तिर्नै सकेन, उद्योग धन्दा ध्वस्त भयो, असफल भयो, ब्याङ्कमा ऋण छ, ब्याज तिर्न सक्दैन, धाराशाही भयो नि त, ऊ तिर्न सकेन, व्यवसाय ध्वस्त भयो, व्यवसाय सञ्चालन हुन सकेन।
जस्तो होटल छ, होटल राम्रो चल्न सकेको छैन, यस्तो कुराहरू पश्चिमतिर अहिले आइरहेछन् कुराहरू, जस्तो भैरवाको कुरा आउँछ, अरू अरू ठाउँको कुराहरू आउँछ।
भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो तर राम्रोसँग सुचारू हुन सकेन, होटेल खाली छ त्यहाँ।
उसले तर आफ्नो अरू कुनै स्रोतबाट ऋण, अरू आफ्नो कुनै स्रोतबाट ऋण तिरिरहेछ भने त्यस्तो ऋणलाई पनि हामीले सहयोग गरिदिनुपर्छ र उनीहरूलाई चाहिने त्यस्तो कर्जालाई हामीले निष्क्रिय कर्जामा गणना गर्नु हुँदैन, त्यसलाई चाहिने केही सहज गर्नुपर्छ। त्यसको त्यो व्यवस्था पनि हामी केही ल्याउँछौँ भन्ने कुरा मोनिटरी पोलिसीमा आएको
त्यसो भए यसपटकको मौद्रिक नीतिले चाहिँ अब कोही मान्छे छ नि आर्थिक रूपमा पैसा छैन, ऊ ब्याङ्कमा छैन, ऋण पनि तिर्न सक्दैन, ब्याज पनि तिर्न सक्दैन, उद्योग धन्दा चौपट छ, उद्योग चलेन, त्यस्ता मान्छेहरूको लागि चाहिँ सजिलो भएन मौद्रिक नीति।
होइन। यो त्यसरी भन्दा पनि ऋण तिरिरहेछ, परिस्थितिका कारणले गर्दाखेरि उसको व्यवसाय चलेको छैन भने त्यस्ता व्यवसायीहरूलाई चाहिँ हामीले कालो सूची लगायतका नोक्सानी व्यवस्थाहरूमा, कर्जा नोक्सानी व्यवस्था लगायतमा केही चाहिँ सहज गर्न सकिन्छ भन्ने कुरा मोनिटरी पोलिसीमा आएको हो।
तर कुरा गर्ছি अब अर्थतन्त्रको कुरा गरिरहँदाखेरि, मौद्रिक नीतिको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि धेरै मान्छेहरू चाहिँ ऋण तिर्न नसकेर घर जग्गा छ नि सबै लिलाम भएको छ, सम्पत्तिहरू सबै ब्याङ्कमा छ, ब्याङ्कले पनि सहजीकरण गरिदिएको छैन। ब्याङ्कले पनि छ नि ती मान्छेहरूको लागि चाहिँ झन्
यो विषयलाई सम्बोधन गर्नका लागि अहिले हामीले के व्यवस्था त्यहाँ पनि राखेका छौँ मोनिटरी पोलिसीमा भन्नुहुन्छ भने एसेट म्यानेजमेन्ट कम्पनी इस्ट्याब्लिस गर्नुपर्छ।
असहज भइरहेछ।
त्यस्तो एसेट म्यानेजमेन्ट कम्पनी इस्ट्याब्लिस भयो भने त्यसले ऋणीहरूको पनि समस्या भोलि सम्बोधन हुन सक्छ केही हदसम्म। विशेष गरेर ब्याङ्कहरूलाई जुन यो खराब कर्जा उठाउने र उनीहरूको ठुलो धितो उनीहरूले होल्ड गरेर बस्नु परिरहेछ, त्यसमा केही सहज हुन सक्छ।
र यस्तो किसिमको व्यवस्थाले, यस्तो किसिमको भोलि संस्था स्थापना भइसकेपछि आर्थिक रूपमा अर्थतन्त्रमा लामो समयसम्म धितो राखिराख्नुपर्ने र त्यसको कतै चाहिने किनबेच गर्न गाह्रो हुने अवस्था पनि रहँदैन भन्ने कुरा पनि त्यहाँ आएको छ।
होइन, अहिले सेयर बजारलाई तपाईँले विशेष रूपमा फोकस गर्नुभएको छ, ऊर्जालाई फोकस गर्नुभएको छ, निर्माण व्यवसायलाई तपाईँहरूले चाहिँ विशेष फोकस गर्नुभएको छ यसपटक, र ब्याङ्किङ क्षेत्रलाई,
अब यो हाम्रो अहिले नै नीतिगत व्यवस्था के छ भन्नुहुन्छ भने बैङ्क वित्तीय संस्थाहरूले 15% कर्जा अति साना मझोला लघु घरेलु उद्यम भनेर भन्छौँ, त्यो पनि 1 करोडसम्मको 15% कर्जा विस्तार गर्नुपर्छ भन्ने व्यवस्था अलरेडी छ।
कृषिलाई पनि, कृषि क्रान्ति पनि आजको आवश्यकता हो,
त्यसै गरेर 10% कर्जा ऊर्जामा लगानी गर्नुपर्छ ब्याङ्कहरूले भन्ने छ। त्यसै गरेर 15% कर्जा कृषिमा लगानी गर्नुपर्छ भन्ने व्यवस्था छ। त यो 40% कर्जा त ब्याङ्कहरूले यस प्रकारका आन्तरिक उत्पादन बढाउने, रोजगारी बढाउने, आय आर्जनमा सहयोग पुर्याउने, निर्यात बढाउने, आयात प्रतिस्थापन गर्ने यो क्षेत्रमा यो कर्जाको उपयोग हुनुपर्छ भन्ने व्यवस्था हामीले गरेकै छौँ। र त्यो व्यवस्थाभित्र रहेर ब्याङ्कहरूले थप अरू क्षेत्रमा लगानी गर्न सक्छन्, अब अरू सेयरमा लगानी गर्न सक्छन्, घर जग्गामा लगानी गर्न सक्छन्, आयातलाई ऋण दिन सक्छन्, एजुकेसन लोन दिन सक्छन् भनेर यी तमाम कुराहरू त त्यहाँ अलरेडी छँदैछन्।
तर शिक्षा र स्वास्थ्यलाई तपाईँले विशेष रूपमा फोकस गर्नुपर्छ अहिले, पूर्वाधारलाई पनि र कृषिलाई पनि।
अब यो राज्यको हाम्रो नेपालको जुन तपाईँले अर्थतन्त्रको शिथिलताको कुरा गरिरहनु भएको छ, त्यसको मुख्य एउटा हाम्रो उद्देश्य के हुनुपर्छ त भनेर भन्दा हाम्रो आर्थिक नीतिको पूर्वाधार निर्माणमा लाग्नुपर्छ। पूर्वाधारसित सम्बन्धित खर्च हुने हो भने क्यापिटल स्पेन्डिङ सरकारको, त्यसै गरेर निजी क्षेत्र पनि पूर्वाधार निर्माणमा लाग्ने हो भने त्यसले रोजगारी सिर्जना गर्ने, आयात घटाउने यस्ता तमाम कामहरूमा सहयोगी भूमिका खेल्न सक्छ। अर्थतन्त्र त किन शिथिल छ भन्नुहुन्छ भने माग गर्ने सक्रिय जनशक्ति समेत नेपालमा छैन है।
शिथिल छ नि अर्थतन्त्र, सबैलाई थाहा छ नि, व्यापार व्यवसाय छैन,
त्यही त नेपालमा माग गर्ने सक्रिय जनशक्ति समेत 22 लाख जति मान्छेहरू त कामकै खोजीमा गए यो 3 वर्षको हाराहारीमा होइन।
यहाँ उद्योग धन्दा छैन,
2-3 लाख मान्छेहरू करिबन करिबन अब पछिल्लो तथ्याङ्क आउला 3 लाख जति मान्छेहरू त शिक्षाको लागि बाहिर गइरहेछन् भने यङ जुन जेनेरेसनका मान्छेहरू छन् उनीहरू या त कामको खोजीमा बाहिर गएका छन् या त शिक्षाको लागि विदेश गएका छन्। त त्यो जनशक्ति बाहिर जाने बित्तिकै पनि आन्तरिक रूपमा माग केही घट्ने हुन्छ। तर त्यसो भनेर अर्थतन्त्र सबै निराश हुनुपर्ने होइन। हेर्नुहोस्, पर्यटन क्षेत्र राम्रो भएर आइरहेछ,
अर्थतन्त्रमा निराशै निराशा छ भन्छन् मान्छेहरू।
होटलहरूमा अकुप्यान्सी राम्रो देखिन्छ। गत वर्षहरूको भन्दा पछिल्ला केही महिना यता राम्रो होटलको अकुप्यान्सी देखिरहेछ। कृषि क्षेत्रको वृद्धि हेर्नुहुन्छ भने 75-76 पछिको अहिले सबैभन्दा बढी राम्रो आर्थिक वृद्धि 3% नाङ्गेको छ यो गत आर्थिक वर्षमा। यो भनेको पनि केही सकारात्मक सङ्केत हो। हामीले यति भनेर फेरि सबै राम्रो भन्ने होइन।
सबै क्षेत्र राम्रो छ भनेर भन्न मिल्दैन।
यसका लागि
गुणाकरजी, मेरो प्रश्न सुन्नुहोस् है, संस्थागत सेयर धितो कर्जाको कुरा गर्न चाहन्छु। 20 करोडको सीमा खारेज किन गरियो, कारण के हो?
यो संस्थागत रूपमा जसले सेयरमा लगानी गर्ने संस्था इस्ट्याब्लिस गरिरहेका छन् उनीहरूले 25% ट्याक्स पनि तिर्छन् ती संस्थाहरूले। त्यसै गरेर उनीहरू त्यसैका लागि स्थापना भएका हुन्छन्, केही रोजगारी पनि सिर्जना गर्छन्। र अझ मुख्य रूपमा हामीले ब्रोकर मार्फत मार्जिन ट्रेडिङको व्यवसायलाई अगाडि बढाउनु पर्ने हुन्छ। मार्जिन ट्रेडिङको व्यवस्थाका लागि राष्ट्र बैंकले केही संस्थाहरूलाई अनुमति पनि दिइसकेको छ। जानुपर्ने गन्तव्य त्यो हो। तत्कालका लागि हामीले त्यो 20 करोडको सीमालाई किन खोलिदिएको भनेर भन्दा संस्थागत रूपमा हुने हो भने यसले धेरै ठुलो समस्या ल्याउँदैन भनेर यो केही खुकुलो बनाइएको हो।
मौद्रिक नीतिले छ नि व्यवसाय र व्यक्ति दुवैको लागि विदेशी सटैमा सुविधा बढाउनु भएको छ, तपाईँहरूले किन?
विदेशी विनिमय सञ्चित अहिले सहज भएको अवस्था छ। जस्तो व्यक्तिगत रूपमा विदेश जाने मान्छेहरूलाई पहिले हामीले $2500सम्म दिन सक्थ्यौँ। वर्षमा जति पटक तपाईँ विदेश जानुहुन्छ पाउनुहुन्थ्यो, हरेक पटक $2500सम्म पाउनुहुन्थ्यो। त्यसलाई हामीले पछि कस्दै ल्यायौँ। विदेशी विनिमय सञ्चित कम भएको अवस्थामा $1500मा ल्यायौँ, त्यो पनि दुई पटक मात्रै भनेर भन्यौँ। अहिले दुई पटकसम्म पाउने $2500 हरेक पटक भन्ने छ भने अब त्यो व्यवस्थालाई पनि केही सहज बनाउनुपर्छ भन्यौँ। टिटीबाट आयात गर्न सकिने $35,000को सीमालाई $50,000सम्म बनायौँ। यो पनि केही आयातमा अहिले जुन केही शिथिलता पनि आएको छ, आयात त्यति बढाए पनि छैन। आयात घट्नु भनेको नेपालको सन्दर्भमा के पनि हो भन्नुहुन्छ भने फेरि अर्थतन्त्र त्यति धेरै अगाडि बढाएको छैन भन्ने हो। त्यसैले आयातलाई पनि केही सहज बनाएको अवस्था छ। विदेशमा काम गरेर नेपालमा कसैले ब्याङ्क खाता खोल्नुहुन्छ, उहाँहरूको आफ्नो खातामा विदेशी मुद्रा छ, तर उनीहरूलाई विदेशमा केही कहिलेकाहीँ औषधिका लागि जानुपर्छ, पर्यटनका लागि जानुपर्छ, शिक्षाका लागि जानुपर्छ, त्यो खर्च गर्ने सीमा पनि एकपटकमा 15,000 मात्रै झिक्न पाउने भन्ने छ। त्यसलाई पनि के सहज बनाऊ भन्ने किसिमले के विदेशी विनिमय व्यवस्थापनसित सम्बन्धित व्यवस्थाहरूमा पनि लचकता अपनाइएको छ।
त्यसो डलर साट्नको लागि सट्टै गर्नलाई कुनै समस्या आउँदैन, राष्ट्र ब्याङ्क सकारात्मक भयो, लचिलो भयो।
हिजोको भन्दा आज केही थप सजिलो बनाउने काम भएको छ।
जस्तो ब्याज दर करिडोरको कुरा गर्न चाहन्छु र माथिल्लो सीमाको छ नि ब्याङ्क दरलाई तपाईँले 7%बाट 6.5मा ल्याउनु भयो र नीतिगत तपाईँहरूले दर छ नि 5.5मा ल्याउनु भयो, प्रतिशतबाट 5% कायम गर्दाखेरि यसले कर्जा विस्तारमा कतिको सहयोग पुग्छ?
यसले बजारलाई मोनिटरी पोलिसीले के सङ्केत गरेको हो त भनेर भन्दा मोनिटरी पोलिसी फ्लेक्सिबल छ है, मोनिटरी पोलिसी अहिले एकोमोडेटिभ नै छ। हामीले कससली, मैले अघि पनि भने कि सजगतापूर्वक मौद्रिक नीतिको हाम्रो अडानलाई, कार्यदिशालाई लचिलो बनाएका छौँ। हामीले तल्लो सीमालाई 3%लाई यथावत राखेका छौँ। त्यो भनेको के हो त भन्दा सजगतापूर्वक हामी अगाडि बढिरहेछौँ है भन्ने हो। त यसको सङ्केत के हो त भन्दा बैंक वित्तीय संस्थाहरूलाई अहिले तुरन्तै ब्याज माथि जाँदैन, ब्याज दर चाहिँ अहिलेको जुन बिन्दुमा बसिरहेछ त्यो ब्याज दरको त्यो घट्या घटे होइन।
अब ब्याज दर चाहिँ घट्या घटे हुन्छ, बढ्दैन।
नेपालको सन्दर्भमा ब्याज दर धेरै तल जान थाल्यो भने त्यसले अर्थतन्त्रमा सुन्नुहोस् डिसेभिङ हुन्छ।
होइन, ब्याज दर त बढी छ नि त। हाम्रो देशमा 14% ब्याज तिरे मान्छेले, 18% ब्याज तिरे
ए होइन, अब अहिले त कर्जाको भारित औसत ब्याज दर त 10%मा आइसकेको छ। भोलि हो त्यो त्यति बेला त कर्जाको
होइन, पहिला त 18, 14% तिरे नि त ब्याज दर धेरैले। अहिले पो तपाईँहरूले 14% दबाब भएपछि घटाइदिनु भयो,
होइन, हामीले घटाउने भन्दा पनि यो त बजारले निर्धारण गर्छ। कसरी गर्छ भन्नुहुन्छ भने कुनै पनि वस्तुको प्राइस हुन्छ नि, मूल्य, त्यसको डिटर्मिनेसन केले हुन्छ त भनेर भन्दा सप्लाई एन्ड डिमान्डले। 2 वर्ष अगाडि के थियो, लोनेबल फन्ड ब्याङ्कहरूसित थिएन। सुन्नु न, लिक्विडिटी टाइट थियो।
14-15% तिर्नु पर्थ्यो मान्छेहरूले त्यतिखेर
राष्ट्र ब्याङ्कले हरेक दिन जस्तो ब्याङ्कहरूलाई सापटी दिइरहेको अवस्था थियो।
ब्याज दर। मान्छेहरू छ नि त्यतिखेर आत्महत्या गर्ने स्थितिमा
त्यति बेला लिक्विडिटीको दबाब भएको अवस्था थियो, लिक्विडिटी दबाबमा रहेको अवस्था थियो भने अहिले लिक्विडिटी असाध्यै सहज भएको अवस्था छ।
कि ब्याज दरको कारणले, ब्याङ्किङ क्षेत्रका कारणले।
राष्ट्र ब्याङ्कले हरेक दिन जस्तो हामीले स्ट्यान्डिङ डिपोजिट फेसिलिटी मार्फत बजारमा भएको अधिक तरलता खिच्नु परिरहेछ। 1.5 वर्ष अगाडि, 2 वर्ष अगाडि भने हामीले ठुलो रकम हरेक दिन जस्तो बजारलाई उपलब्ध गराउनु पर्थ्यो। ब्यालेन्स अफ पेमेन्ट्स घाटामा गएको अवस्था थियो। त यस्तो अवस्थाबाट हामी अहिले बाहिर आयौँ र यो बेलामा बजारले आफै निर्धारण गरेको, राष्ट्र ब्याङ्कले ब्याज दर चाहिँ आफै तल ल्याउने भन्दा पनि राष्ट्र ब्याङ्कले सिग्नल गर्ने हो। बजारमा लोनेबल फन्ड बढी हुन्छ, लिक्विडिटी बढी हुन्छ, ब्याज दर तल आउँछ। जब लोनेबल फन्ड भोलि हेर्नुहोला 6-8 महिनापछि फेरि अर्थतन्त्र विस्तार हुन थाल्यो, आयात धेरै बढ्यो भने त्यो बेलामा फेरि के हुनसक्छ त, ब्याज दर माथि जान्छ। बजारमा लगानी गर्ने मान्छेहरूले, लगानी भनेको फेरि यहाँको बुझाइ, सबैको बुझाइ के छ भन्दा घर जग्गा र सेयर मात्रै, त्यो होइन। लगानी भनेको इन्भेस्टमेन्ट हो। त्यो इन्भेस्टमेन्ट व्यापारमा हुनसक्छ, त्यो इन्भेस्टमेन्ट उद्योगमा हुनसक्छ, त्यो इन्भेस्टमेन्ट निर्माणमा हुन।
तर हाम्रो देशमा जस्तो ब्याज दर बढी अरू देशमा छैन क्या ब्याङ्किङ क्षेत्रमा, यहाँ त बढी छैन ब्याज दर त।
यसको अर्थ आज जुन ब्याज दर छ त्यो ब्याज दर सधैँ रहन्छ भन्ने पनि होइन। त्यसैले आम सर्वसाधारणलाई म तपाईँको टेलिभिजन मार्फत के सन्देश पनि दिन चाहन्छु भने यदि कसैले 10 वर्षका लागि घर कर्जा लिँदै हुनुहुन्छ, 5 वर्षका लागि शिक्षाका लागि कर्जा लिँदै हुनुहुन्छ भने उहाँहरूले स्थिर ब्याज दरको अवधारणामा जानुपर्छ, फिक्स्ड इन्ट्रेस्ट रेटमा जाने। र अर्को चाहिँ नि जसले बजारमा रिस्क लिन सक्नुहुन्छ उहाँहरूले फ्लेक्सिबलमा जाने। त्यसैले यो व्यवस्थाको उपयोग गर्ने बेला हो यो।
गुणाकरजी, अब तपाईँसँग नि सिधा प्रश्न सिधा उत्तर चाहन्छु। ठ्याक्कै मौद्रिक नीति मार्फत छ नि भुक्तानी सम्बन्धी काम गर्न सबै कम्पनी पब्लिक लिमिटेड हुनुपर्ने व्यवस्था लागू भएको छ, सम्भव छ कि छैन यो कार्यान्वयन गर्न?
जनताको होइन, यो चुनौतीपूर्ण कुरो होइन।
गाह्रो छ कि छैन, चुनौती छ कि छैन?
जनताको पैसा परिचालन गर्ने संस्थाहरू पब्लिक लिमिटेड नै हुनुपर्छ। त्यहाँ 7 जनाको सञ्चालक समिति हुने बित्तिकै उनीहरूको बिचमा व्यापक छलफल हुन्छ, उनीहरूको बिचमा सुशासन कायम गर्ने कुराहरूमा तमाम छलफल हुन सक्छन्, अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवहरू आदान प्रदान हुन्छन्। अहिलेसम्म हाम्रा PSP भनेर भन्छौँ, भुक्तानी सेवा प्रदायकहरू, PSO भनेर भन्छौँ, भुक्तानी प्रणाली सञ्चालकहरू, यिनीहरू चाहिँ हामीले प्राइभेट रूपमा पनि सञ्चालन हुन, प्राइभेट लिमिटेडको रूपमा पनि सञ्चालन हुन दियौँ। र त्यहाँ केही विकृतिहरू आए, त्यहाँ केही विसङ्गतिहरू देखिए, त्यहाँ केही सुशासनका समस्याहरू देखिसकेपछि अब यस प्रकारका संस्थाहरू जसले जनताको पैसामा इन्टरमिडिएसन गर्छन् उनीहरू चाहिँ पब्लिक लिमिटेड हुनुपर्छ भन्ने व्यवस्था गरिएको।
जस्तो राजस्वको छ नि दबाब कम गर्न आयातमा खुला नीति लिएको हो तपाईँहरूले?
राजस्वको दबाब कम गर्नका लागि आयातमा हामीले खुला नीति भन्दा पनि यो चाहिँ सरकारको विषय हो, राजस्व व्यवस्थापनको।
ठ्याक्कै भन्नुहोस् है,
राष्ट्र बैंकले आयातलाई सहज किन गर्ने त भनेर भन्दा आर्थिक क्रियाकलाप विस्तारलाई नै सहयोग पुर्याउनका लागि केही हदसम्म विदेशी विनिमय व्यवस्थापनसित सम्बन्धित व्यवस्थाहरूमा हामीले लचकता के अपनाएको हो।
यो नीतिले चाहिँ दबाब कम होला त? ठ्याक्कै भन्न सकिन्छ?
होइन, यो मात्रै होइन, मैले त्यसैले भनिरहेको छु कि राष्ट्र बैंकले आज जारी गरेको मौद्रिक नीतिमा उल्लेख गरिएका व्यवस्थाले मात्रै अर्थतन्त्र अगाडि बढिहाल्छ, आर्थिक क्रियाकलाप व्यापक विस्तार हुन्छ, हामीले राखेको लक्षित आर्थिक वृद्धि हासिल हुन्छ भन्नेको त्यो विषयको सुनिश्चितता गर्न सकिँदैन। त्यसका लागि पुँजीगत खर्च गर्ने, विकास निर्माणका कामहरू गर्ने, रोकिएका आयोजनाहरूको काम अगाडि बढाउने, निजी क्षेत्र पनि उद्यमशीलतातिर लाग्ने, लगानी गर्ने, दीर्घकालीन रूपमा यतातिर गयौँ भने मात्रै हामीले लक्षित आर्थिक वृद्धि हासिल गर्न सक्छौँ।
वित्तीय अनुशासन छैन नि, हामी किन चुक्यौँ भन्नुहोस् त?
वित्तीय अनुशासन भनेको व्यक्तिको अथवा कुनै व्यापारिक संस्थाको भन्नुहुन्छ भने त्यो मुलुकको सुशासनसित सम्बन्धित जोडिएको विषय हो। सुशासनसित हामीले त्यसलाई जोडेर हेर्नुपर्ने हुन्छ। हामीले कस्तो सुशासनको संस्कृति निर्माण गर्न खोजिरहेछौँ, त्यहाँ गुड गभर्नेन्सको कुरो, कर्पोरेट गभर्नेन्सका कुरा आउन सक्छौँ। हामीले आज डाइनामोको प्रयोग गरेर सबै माछा मारौँ, आजै खाइहालौँ भन्ने जुन हाम्रो संस्कृति बनिरहेछ त्योबाट माथि उठ्नुपर्छ। हामीले आज जति सकिन्छ नाफा कमाउँ, त्यहाँबाट आफ्नो म्याक्सिमाइज प्रफिट गरौँ, प्रफिट म्याक्सिमाइज भनेर जुन भनिन्छ त्यो गरिहालौँ। भोलि अरू सेक्टर जेसुकै होस्, हाम्रो दीर्घकालीन हितलाई पनि हामी नहेरौँ, अल्पकालीन हित हेरौँ भन्ने हो भने यी समस्याहरू आउँछन्। त्यसैले वित्तीय अनुशासन, वित्तीय सुशासन, चाहे त्यो सरकारी क्षेत्रको चाहे त्यो निजी क्षेत्रको होस्, त्यसमा हामीले दीर्घकालीन रूपमा अर्थतन्त्रलाई कसरी लैजाने, दीर्घकालीन रूपमा मुलुकका आर्थिक नीतिहरू कसरी अगाडि बढाउने भन्नेतिर जानुपर्छ। जस्तो तपाईँलाई भनौँ, अरू छिमेकी मुलुकहरू पनि अहिले क्विक फिक्समा जाने होइन, हामीले मिडियम टु लङ टर्ममा हाम्रो ग्रोथ चाहिँ राम्रो हुनुपर्छ। अहिले सर्ट टर्ममा एकदमै धेरै ग्रोथ गरेर कुनै सेक्टरलाई पुल पुल्याएर मात्रै आर्थिक वृद्धि धेरै माथि हुने होइन। हामीले दिगो रूपमा कुन क्षेत्रलाई अगाडि बढाएर अर्थतन्त्रलाई जान सकिन्छ त्यसमा विचार गर्नुपर्छ।
होइन, मित्र राष्ट्र भारतको कुरा गर्दा, चिनको कुरा गर्दाखेरि आर्थिक सूचाङ्क भारतमा हत्तै बढ्यो, पछिल्लो समय आर्थिक वृद्धि दर बढ्यो नि त, 10% पुगिसक्यो। चिनमा घट्यो, किन?
चिनको आर्थिक वृद्धिको कुरा गर्नुहुन्छ भने चीन चाहिँ लगातार 3 दशकसम्म 10% को वरिपरि आर्थिक वृद्धि गरेको मुलुक हो। एउटा निश्चित समयपछि विकसित मुलुकहरू एउटा तल बिन्दुमा आउँछन्, हामीले त्यसलाई अर्थशास्त्रमा स्टेडी स्टेट ग्रोथ भनेर भन्छौँ, एउटा बिन्दुमा आउनुपर्छ। अमेरिकाको 5-6% ग्रोथ हुन थाल्यो भने अमेरिकामा ठुलो समस्या आइदिन सक्छ। त्यसैले उनीहरूले आफ्नो ग्रोथलाई 2% वरिपरि राख्छन्, इन्फ्लेसनलाई पनि 2% वरिपरि हेरिरहेका हुन्छन्। र त्यसै गरिकन चीन पनि एउटा लेभलमा विकास भइसकेको मुलुक छ, विकसित मुलुकको हाराहारीमा चीन पुगिसकेका भएर उसको आर्थिक वृद्धि अब 10% भन्दा पनि तल आउनुपर्ने हुन्छ। त्यसैले 5-6% को आर्थिक वृद्धि हुने बित्तिकै चीनका लागि त्यो काफी हुन्छ। भारत चाहिँ इमर्जिङ इकोनोमी हो, 7-8% को आर्थिक वृद्धिमा उनीहरू गइरहेछन्। अहिले पनि उनीहरूले 7% को वरिपरि आर्थिक वृद्धि हासिल गर्ने कुरालाई अगाडि ल्याइरहेछन्। त्यसैले हाम्रो उद्देश्य पनि के हो त भनेर भन्दा हाम्रा छिमेकी मुलुकहरूले जुन गतिमा आफ्नो आर्थिक विकास अगाडि बढाइरहेछन्, जुन हिसाबबाट उनीहरूले दिगो अर्थतन्त्रका लागि पूर्वाधारमा लगानी गरेका छन्, मुख्य कुरा पूर्वाधार हो। त्यो पूर्वाधार तपाईँको हार्ड इन्फ्रास्ट्रक्चर पनि हुनसक्छ, सफ्ट इन्फ्रास्ट्रक्चर पनि हुनसक्छ। जनतामा शिक्षा स्वास्थ्यमा लगानी गरौँ, आम मान्छेहरूलाई सुसूचित बनाऊँ, शिक्षित बनाऊँ, दक्ष जनशक्ति उत्पादन गरौँ र त्यो जनशक्ति मार्फत विकास हासिल गर्न सक्छौँ अथवा विकास निर्माणका ठुला ठुला परियोजनाहरू पूर्वाधारमा हामीले लगानी गर्ने यी कुराहरूलाई केन्द्रमा राख्नुपर्ने हुन्छ।
यसपटकको मौद्रिक नीतिमा गभर्नर महाप्रसाद अधिकारी हाबी हुनुभयो कि अर्थमन्त्री विष्णु पौडेल हाबी हुनुभयो कि अथवा प्रधानमन्त्रीका आर्थिक सल्लाहकार युवराज खतिवडा हाबी हुनुभयो?
यो राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न उठाउनुभयो।
ठ्याक्क बताउनुहोस् तपाईँ, जाँदा जाँदा एकदम निष्कर्ष भाइ।
नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंक ऐनले मौद्रिक नीति तर्जुमा गर्ने पूर्ण जिम्मेवारी नेपाल राष्ट्र बैंकलाई दिएको छ।
व्यक्ति हाबी हुन सक्दैन त, व्यक्तिको पोलिसी कार्यान्वयन हुँदैन, लागू हुँदैन त, दबावमा राष्ट्र बैंक छैन,
व्यक्ति हुँदैन। नेपाल राष्ट्र बैंकले अटोनोमस रूपमा उसलाई चाहिँ इन्डिपेन्डेन्स छ, मोनिटरी पोलिसी डिजाइन गर्ने, फर्मुलेट गर्ने र त्यो वित्त नीतिसित समन्वय त गर्नुपर्छ।
सरकारको दबावमा परेन यसपटक।
मैले त्यही भनिरहेको छु, वित्त नीतिसित समन्वय गर्ने नै हो, तर राष्ट्र बैंक मोनिटरी पोलिसी तर्जुमा गर्नमा पूर्ण रूपमा इन्डिपेन्डेन्ट छ।
Thank you so much Gudakar Bhattaji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, बोलाउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, B1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.